ई फोटो ई रोशनी आछि ने, ई फोटो हाथ हिसाबे राखू। सब के दू दू प्रति फोटोकॉपी करा के आई।
पाँच गो छै जमदर्ता होते नागरिकता होते सिफारिस होते।
6 प्रति फोटो, बच्चाको 6 प्रति फोटो, जुन गार्जियन रहेछ तपाईँको आमा अथवा बुवा, उहाँको 6 प्रति फोटो, अनि यो नागरिकताको प्रतिलिपि बाउ अथवा आमाको जो भए पनि, अनि त्यसपछि वडा कार्यालयबाट सिफारिस एउटा चाहियो, अनि बच्चाको जन्मदर्ता। यति भएपछि बिमाको लागि यति सफिसियन्ट कागज हो। यति कागज भएपछि सबैको चाहिँ बिमा हुन्छ। र यो बिमा अहिले हाम्रो जनकपुर उपमहानगरपालिकाको अहिले हिजो चाहिँ उपमहानगरपालिकामा थियो, आज यो हनुमान नगर भन्ने ठाउँ छ वार्ड नम्बर 12 को, र फेरि भोलि चाहिँ हाम्रो यसै उपमहानगरपालिकाको 17 नम्बर वार्ड कनकपट्टिमा पनि छ, त्यहाँ चाहिँ हुन्छ। र हामीले सकभर सबै ठाउँमा यो पम्पलेट पनि पठाइसकेको छु र त्यसमा एउटा छुट भएको छ। त्यो चाहिँ यो जन्म के अरे सिफारिस गाविसबाट चाहिँ गाउँ वडा कार्यालयबाट जुन सिफारिस माग गरिएको छ त्यो चाहिँ छुट भएको छ। त्यो मैले चाहिँ यसै माध्यमबाट सबैले जानकारी गराउन चाहन्छु। वडा कार्यालयबाट अनिवार्य सिफारिस एउटै त्यो चाहिँ लिएर आउनुपर्छ।
विभिन्न व्यक्ति त आइयो तर घुमेर पनि जाने बाध्यता छ, के कारणले बाध्यता?
घुमेर पनि जाने सम्भावना अब जसको बाउ चाहिँ विदेश छ, नागरिकता लिएर गइसकेको छ, यहाँ आमाको विवाह दर्ता पनि भएको छैन, न नागरिकता छ, त्यस्तोलाई समस्या भएको छ। र नागरिकता अनिवार्य चाहियो, विवाह दर्ताले पनि हुँदैन, नागरिकतै चाहियो। अब र नागरिकताको लागि आज पनि केही एक दुईजना चाहिँ फर्केर गएको छ, जुन कि म बनाएर ल्याउँछु अनि हामीले पठाइदिएको उहाँ। अब हामीले त यहाँबाट त गर्न मिल्छ, ब्याङ्कले मानिरहेको छैन, ब्याङ्कले अनिवार्य चाहिँ नागरिकता चाहियो भनेर भनिरहेको छ। अब चाहिँ आमा होस् अथवा बाबु, बाबु जसको विदेश छ आमाको चाहियो, आमाको नभए विवाह दर्ताबाट पनि हुँदैन, ल्याउनै पर्छ, नागरिकता बनाउनै पर्छ।